बलात्कार हो कि होइन भन्नेतिर छैन, सन्दीप कसरी फसाउने, यो देशको स्वाभिमान, यो देशको गौरव कसरी गिराउने।
होइन,
उनलाई भेट्ने मान्छे, सम्पर्कका मान्छेहरूले के भनिरहेछन् भने उनी बयान फेर्न तयार छन्, होस्टाइल केस हुन तयार छ यो। तर उनलाई चाहिँ तपाईँको चाहिँ त्यो के छ भनौँला भने सन्दीपलाई फसाउने चाहिँ यहाँ मुख्य उद्देश्य छ। उद्देश्य यहाँ
कति ती युवती भनौँ वा ती नाबालिगसँग तपाईँको सम्बन्ध राम्रो छ कि?
होइन, मेरो होइन, उनलाई भेटेर उनको बारेमा जानकारी मैले पनि अहिले के छ भने कानुनको त अब तपाईँको चाहिँ अब 18 वर्ष भन्ने अब मुद्दै छ होइन, नाबालिका भनेर जब आरोप त्यहाँ आइरहेछ नि त आरोप पत्रमा, त्यस कारण मैले उनको हुलिया खोलिदिनु फलान यो माध्यमबाट भन्नु उचित छैन, त्योलाई मैले अहिले पालना गर्नै पर्छ। तर यो मामलामा त तपाईँको सन्दीपको मामलामा त टोटल्लै चाहिँ तिनी चाहिँ एउटा चाहिँ देशको एउटा विद्रोह, एउटा तपाईँको देशद्रोही हत्कण्डा हो नि यो त। तपाईँको एउटा तपाईँको चाहिँ उमेर पुगेको मान्छेलाई नाबालिग बनाइएर नाबालिग बनाउन कोसिस गरिएको छ, बुझ्नु भएन? जबकि उनी नाबालिग होइन, एक होइन, दुई होइन, तिन होइन, उनको हरेक प्रमाण पेस भएको छ नि त अदालतमा आइसक्यो त। यसमा राज्य सत्ता, यसमा तपाईँको चाहिँ केही सरगनाहरू, बुझ्नु भएन, र माइती नेपाल, यो सबैको मिलो मतमा एउटा चाहिँ देशको एउटा उर्वर, एउटा देशको एउटा जल्दो बल्दो, देशको एउटा रत्न, देशको नाम स्वाभिमान गर्ने, गौरव बढाउने एउटा व्यक्तित्वलाई तहस नहस बनाउनलाई यो ग्रान्ड डिजाइन अन्तर्गतमा चाहिँ त्यसमा चाहिँ ठुलो भूमिकाको रूपमा चाहिँ न्यायाधीशहरू सबै उपस्थित हुने नै छन्। र यो निर्वाचनको कारणले अलिकति चाहिँ लामो भएको हो, त्यस पश्चात त आउनै पर्छ, हुनैपर्छ।
सर स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ?
अब हामी त यो निर्वाचन, संविधान, राज्य प्रणाली माथि नै हामीले नमानेको भावनाले हामीले चाहिँ यो निर्वाचनबाट कुनै पनि परिणाम आउँदैन, यसबाट कुनै पनि जनताको अभिमत आउँदैन।
ओके
त्यसकारण यो मिथ्या कुरा हो। यसले देशको चाहिँ एउटा राजस्व सक्ने, देशलाई खाल्टोमा हाल्ने, देशलाई दुर्घटनामा निम्ताउने बाहेक केही पनि गर्दैन भनेर आइरहेका छौँ। त्यही सिलसिलामा जनतालाई अवेरनेस गरिरहेका छौँ।
ओके, तपाईँले भनिराख्दाखेरि अब मङ्सिर 4 गते चुनाव हुँदैछ। मङ्सिर 4 को चुनावमा चाहिँ तपाईँको मत कहाँ जानेछ?
होइन, म त आजसम्म 63 पछिको कुनै पनि यो संविधान अन्तर्गतको कुनै पनि शासन व्यवस्थाको कुनै पनि उसमा भाग लिएको छैन र यो लिएर पनि काम छैन,
योपालि पनि लिनुहुन्न?
बिल्कुल लिने प्रश्न आउँदैन।
ओके, तपाईँले भनिराख्दाखेरि अब सन्दीप लामिछानेको पेशी 7 गते छ र यसरी चुनाव 4 गते छ।
वर्ष 7 गते छ,
अब यो चुनावले चाहिँ सन्दीप लामिछानेको पेशीमा चाहिँ के गडबड आउँछ कि आउँदैन होला?
होइन, 7 गते त अदालत खुल्छ होइन। त्यसका चाहिँ जो सम्बन्धित जुन कार्यालय, न्यायाधीशहरू सबै उपस्थित हुने नै छन् र यो निर्वाचनको कारणले अलिकति चाहिँ लामो भएको हो, त्यस पश्चात त आउनै पर्छ, हुनैपर्छ।
ओके, तपाईँले भनिराख्दाखेरि अब सन्दीप लामिछानेकै विषयमा कुरा गर्दाखेरि जसरी पछिल्लो समय माइती नेपाल सन्दीप लामिछानेको केसमा मुसिएको छ, त्यहाँकी प्रमुख अनुराधा कोइरालाको नागरिकता पनि छानबिन गरी पाऊँ भनेर विभिन्न अभियन्ताहरूले आवाज उठाइरहेका छन्। यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
राम्रो प्रश्न गर्नुभयो। यो एउटा संवेदन जनताले बुझ्नुपर्ने, जान्नुपर्ने विषय हो। अनुराधा कोइराला भारतीय नारी हुन्,
कसरी के आधारले तपाईँ यस्तो भन्ने?
होइन, उनी दार्जिलिङका हुन्, उनी नेपाली होइनन्।
तपाईँसँग के प्रमाण छ यो नेपाली होइनन् भन्ने?
उनले कोइरालासँग विवाह गरेर आए र कोइरालासँग आइसकेपछि कोइरालालाई पनि निकै दुःख दिएको चाहिँ कुराहरू पनि हामीलाई थाहा छ।
अनुराधा कोइरालाले कोइराला परिवारलाई दुःख दिएको?
बहुत दुःख दिएर चाहिँ उनको श्रीमानले साह्रै तपाईँको अप्ठ्यारोमा परेको कुराहरू चाहिँ भन्थे, जुन कुरा हामी सार्वजनिकै छ। र यिनी चाहिँ नकारात्मक छविका मान्छे हुन्।
नकारात्मक छविका मान्छे तपाईँ इन्डियन नारी भनिराख्दाखेरि नेपाल सरकारले चाहिँ उनलाई चाहिँ नेपालमा यति ठुलो संस्थाको प्रमुख कसरी बनायो, यो संस्था स्थापना गर्न कसरी दियो, तपाईँ के आधारमा यसरी भनिराख्नु भएको?
त्यही त विडम्बना छ यहाँ। के छ भन्नु होला भने उनले जसरी नागरिकता लिनुपर्ने हो, वैवाहिक नागरिकता, त्यो प्रावधान नटेकिकन उनले चाहिँ जुन लिएको छ त्यो नागरिकतै उनलाई जसरी दिएको छ नि त्यो नै गलत छ। र उनले आजसम्म यो देशमा, यो देशको हितमा कुनै पनि काम गरेका छैनन्। उनी कसरी हुन्छ मुलुकलाई अप्ठ्यारोमा पार्ने, तपाईँका नेपालका चाहिँ स्वाभिमानीहरू, नेपालका चाहिँ जल्दो बल्दो मान्छेहरूलाई अप्ठ्यारोमा पार्ने र यहाँ विवाद खडा गरेर राज्य व्यवस्था, राज्य यो देशको चाहिँ तपाईँको चाहिँ यसका पहिचान, यसको संस्कृतिहरूलाई छतविछत पार्ने काममा उनी हिँडेको देखिन्छ। उनी डलरे खेती गर्ने एउटा चाहिँ इन्डियन, एउटा गैर नेपाली र नेपालको बाधक हो।
तपाईँ यो के आधारमा यसरी भन्दै हुनुहुन्छ?
होइन? अब तपाईँको चाहिँ अब अहिले तपाईँले जुन प्रश्न उठाउनु भयो, तपाईँको चाहिँ ती केटी नाबालिका होइनन्, तिनको हाउभाउ, जिउ डाल, फिजिकल जुन छ नि प्रेजेन्स,
तपाईँलाई यसरी भनिराख्दाखेरि तपाईँको मानहानिको मुद्दा चल्न सक्दैन नि तपाईँलाई। नाबालिका नभएर के हो? होइन, त्यो त मान्छेको शारीरिक एउटा ऊ हो, त्यसमा त तलमाथि भइहाल्छ नि।
होइन? अब तपाईँको चाहिँ उनको त्यो केटीको बारेमा तपाईँको धेरै कुराहरू छ नि। केटीको चाहिँ जन्ममिति नै फरक छ, होइन? जसरी उनलाई 19 वर्षको भनेर के अरे 17 वर्षभन्दा माथिको उमेर पुगेको भन्ने कुरा छ, त्यो वास्तविक कुरा हो, त्यो कुनै तपाईँको चाहिँ गलत कुरा होइन। त्यसकारण के छ भन्नु होला भने केटीलाई माइती नेपालमा राखेर तपाईँ बन्दी इजलास, होइन हो, त्यो पुरै तपाईँको चाहिँ के छ भने यसमा राज्य सत्ता, यसमा तपाईँको चाहिँ केही सरगनाहरू, बुझ्नु भएन, र माइती नेपाल, यो सबैको मिलोमतोमा एउटा चाहिँ देशको एउटा उर्वर, एउटा देशको एउटा जल्दो बल्दो, देशको एउटा रत्न, देशको नाम स्वाभिमान गर्ने, गौरव बढाउने एउटा व्यक्तित्वलाई तहस नहस बनाउनलाई यो ग्रान्ड डिजाइन अन्तर्गतमा चाहिँ त्यसमा चाहिँ ठुलो भूमिकाको रूपमा चाहिँ यी अनुराधा देखिन्छन्, होइन?
बन्द इजलासबाट उनलाई मुद्दा लड्न लगाइएको भन्ने कुरा छ अहिले। तपाईँले अनुराधा कोइरालाको यसरी खेदो खनिराख्नु भएको छ, जो कि यहाँ योभन्दा अरू कुनै व्यक्तिले खेदो खनिरहेका छैनन्। अनुराधा भनेको एउटा यस्तो हो जो भारतमा बेचिएकी चेलीहरूलाई उद्धार गर्ने एउटा जो संस्थाकी प्रमुख हुन्, उहाँको विरोध चाहिँ किन गर्दै हुनुहुन्छ तपाईँ?
होइन, मैले भन्नु के खोजेको छु भने हरेक कुराहरू के छ भने राम्रो कुराको आडमा नराम्रो कुरा लुकाइएको छ। ठिक छ, उसले 100% सबै कामै नराम्रो नगरेर केही कुराहरू राम्रो काम पनि भएको छ, तर त्यो राम्रो कामभन्दा नराम्रो काम बढी भयो कि। यो मामलामा त तपाईँको सन्दीपको मामलामा त टोटल्लै चाहिँ तिनी चाहिँ एउटा चाहिँ देशको एउटा विद्रोह, एउटा तपाईँको देशद्रोही हत्कण्डा हो नि यो त। तपाईँको एउटा तपाईँको चाहिँ उमेर पुगेको मान्छेलाई नाबालिग बनाइएर नाबालिग बनाउन कोसिस गरिएको छ, बुझ्नु भएन? जबकि उनी नाबालिग होइन, एक होइन, दुई होइन, तिन होइन, उनको हरेक प्रमाण पेस भएको छ नि त अदालतमा आइसक्यो त।
पनि।
अहिले त वकिलहरूले, सन्दीपको पक्षका वकिलहरूले दुईवटा जन्म दर्ता ल्याइसके
अनि तपाईँले भनिरहँदाखेरि पछिल्लो समय त सन्दीपकै वकिल पनि यो जन्मदत्ताको दुईवटा विषयमा बोल्दैन नि।
होइन, दुईवटा जन्मदर्ता भन्दाखेरि के छ भने उनी जन्मेको चाहिँ तपाईँको चाहिँ बसाइसराईबाट देखिन्छ, स्थानीय तपाईँले चाहिँ सरजमिन गऱ्यो भने गाउँलेहरू बोल्न तयार छन्, होइन? उनको शरीरले देखिन्छ, डाक्टरी रिपोर्टबाट पनि उनी चाहिँ कलिलो होइन भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ।
अनि तपाईँले भनिरहँदाखेरि जसरी पनि सन्दीप लामिछानेले ती नाबालिकामाथि दुईपटक बलात्कार गरे अरे। अब बलात्कार भन्ने चिज दुईपटक हुन्छ।
त्यही त भने बलात्कार दुईपटक पनि एउटा अचम्म कुरा छ, होइन? यो हेर्नुहोस्, कुनै पनि रूपले चाहिँ तपाईँको सहमतिमा उनीहरू रुमभित्र गएका छन्, उमेर पुगेको केटी छ, बुझ्नु भएन? लिभिङ टुगेदरको जमाना छ। अहिले तपाईँले चाहिँ काठमाडौँमा चाहिँ राम्रोसँग अनुसन्धान गर्नुभयो भने यहाँ पचासौँ हजार केटाकेटीहरू उमेर नपुगेका अझै चाहिँ तपाईँको छ, बुझ्नु भएन? यसमा मैले जहिले पनि के भनिरहेको छु, दुईवटा पक्षमा बोलिरहेको छु। एउटा कानुनको त्रुटि, समाज, वास्तविकता, समय एकातिर छ, कानुन अर्कोतिर छ, बुझ्नु भएन? अब तपाईँको चाहिँ हामीहरूको चाहिँ कस्तो भनौँला भने 16 वर्षमा लालीमा चढ्ने, उमेर पुग्ने, बैसा आउने, बुझ्नु भएन? यसको लागि ठुल्ठुला तपाईँको महाकाव्यहरूमा चाहिँ तपाईँको चाहिँ 16 वर्षको षोडशी उमेर पुगेको, बुझ्नु भएन, भनेर चाहिँ तपाईँको चाहिँ काव्य रचना भएका छन्, कति कविताहरू रचना भएका छन्, महाकाव्य रचना भएका छन्, बुझ्नु भएन? र तपाईँको चाहिँ नेपालमा त अझै तपाईँको के छ भन्नु होला भने 13-14 वर्षमा चाहिँ पचासौँ हजार तपाईँले चाहिँ बिहा गरेको पाउनुहुन्छ। कानुन त्रुटि छ नि। त्यस कारण चाहिँ के हो भने 16 वर्षभन्दा मुनिकोलाई एउटा के हुन्छ भने एउटा व्यवहारिकता सबै कुरा हेर्दाखेरि 16 वर्षभन्दा मुनिकोलाई चाहिँ मात्रै यहाँ नाबालिका भन्नुपर्छ। 18 वर्षकोलाई नाबालिका भन्नु ठिक छ।
अनि तर नेपालको कानुनले त्यो लिँदैन नि त।
मदिरा सेवन गर्ने कुरामा, ड्राइभिङ लाइसेन्स लिने कुरामा 18 वर्षको उमेर राख्न सकिन्छ
अनि यहाँ त त्यो ठ्याक्क उल्टो भइरहेको छ नि अहिले। 16 वर्षमा नागरिकता दिइन्छ, लाइसेन्स दिइन्छ, संविधानमा मत हाल्न पाइन्छ।
हो त, होइन? लाइसेन्स त 18 वर्ष छ, लाइसेन्स 18 वर्षको कुरामा कुनै मेरो अन्तर्विरोध छैन, होइन? 18 वर्षपछि मात्रै सेवन मदिरा किन्न पाइने व्यवस्था छ भने त्यो ठिक छ, त्यसले चाहिँ फाइदा पुऱ्याउँछ। तर 16 वर्ष त तपाईँको यो कस्तो नि यौन भन्ने कुरा छ नि, यो प्राकृतिक कुरा हो, बुझ्नु भएन? यो त तपाईँको चाहिँ त्यो यौन 16 वर्षदेखि नै मान्छेले बोय फ्रेन्ड गर्ने, गर्लफ्रेन्ड बनाउने, बिहा गर्ने, अब त्यो बायोलोजिकल कुरा हो। हेर्नुहोस्, त्यो प्र्याक्टिकल त्यो कुरा हो। त्यस कारण त्यो कुरालाई चाहिँ अप्ठ्यारोमा पारेर जसरी कानुन बनेको छ नि, त्यो कानुन चाहिँ सापेक्ष छैन, कानुनै दुरुपयोग भएको छ, कानुनै बनाउने मान्छेहरूले गलत कानुन बनाएका छन्। एउटा यो पक्ष छ। अर्को के छ भने केटीको पक्ष छ। मैले केटीमाथि अन्याय गर्न खोजेको होइन। मलाई के लाग्छ भने अहिले मेरो चाहिँ सम्पर्क सूत्र अनुसार चाहिँ केटीले बयान फेर्न तयार छिन्।
के भन्ने यो कुरा चाहिँ गोप्य कुरा चाहिँ कहाँबाट आउँछ तपाईँलाई?
उनी कुनै दूरस्थानमा उनलाई भेट्ने मान्छेहरू, उनका नातेदारहरू भेट भइरहेको छ।
कतै ती युवती भनौँ वा ती नाबालिगसँग तपाईँको सम्बन्ध राम्रो छ कि
होइन, मेरो होइन, उनलाई भेटेर उनको बारेमा जानकारी मैले पनि अहिले के छ भने कानुनको त अब तपाईँको चाहिँ अब 18 वर्ष भन्ने अब मुद्दै छ होइन, नाबालिका भनेर जब आरोप त्यहाँ आइरहेछ नि त आरोप पत्रमा, त्यस कारण मैले उनको हुलिया खोलिदिनु फलान यो माध्यमबाट भन्नु उचित छैन, त्योलाई मैले अहिले पालना गर्नै पर्छ। तर उनलाई भेट्ने मान्छे, सम्पर्कका मान्छेहरूले के भनिरहेछन् भने उनी बयान फेर्न तयार छन्, होस्टाइल केस हुन तयार छ यो। तर उनलाई चाहिँ तपाईँको चाहिँ त्यो के छ भनौँला भने सन्दीपलाई फसाउने चाहिँ यहाँ मुख्य उद्देश्य छ। उद्देश्य यहाँ बलात्कार हो कि होइन भन्नेतिर छैन, सन्दीप कसरी फसाउने, यो देशको स्वाभिमान, यो देशको गौरव कसरी गिराउने, यो देशलाई कसरी अप्ठ्यारोमा पार्ने, बुझ्नु भएन?
होइन?
यो नियत, यो कुनियत, दुर्नियतका साथ चाहिँ यिनीहरू लागिरहेका छन्। त्यसमा अनुराधा जुन कोइराला छ जसरी लागेको छिन् त्यो एउटा मुलुकको चाहिँ तपाईँको चाहिँ हित विपरीत, मुलुकको अहितमा, देशको अहितमा त्यो उनको क्रियाकलाप हुन गएको छ। त्यस कारण यस्ता कुराहरू त हामीले उजागर गर्नै पर्ने हुन्छ नि।
जसरी यहाँ मुख मैथुनको कुरा आइरहेको छ, मुख मैथुन भनेको चाहिँ खास के रहेछ?
हेर्नुहोस्, अब यो सेक्समा के छ भनौँला भने फोर प्ले भन्छ होइन। अब म एउटा राजनीतिक मान्छे भएको हुनाले यसलाई त्यति म खुला रूपमा भन्न म असमर्थ छु, किनभने म एउटा समाजलाई नैतिक बनाउनुपर्छ, समाजलाई स्वच्छ बनाउनुपर्छ, सदाचारिताको राजनीति गर्नुपर्छ भनेर म त्यो तल उत्रेर यसलाई व्याख्या गर्न चाहन्न। तर के छ भने यौन, अब त्यसका चाहिँ तपाईँको चाहिँ त्यो अब अहिलेको जमानामा त्यस्ता यौनभित्र विभिन्न कुराहरू पर्छन्, बुझ्नुभयो? त्यसमा मुख मैथुन पनि पर्छ। तपाईँ शास्त्र हेर्नुहोस् न, कोकशास्त्रहरू हेर्नुहोस् होइन, तपाईँका चाहिँ त्यसमा पनि देखिन्छ। किनभने यो कुनै ठुलो विषय होइन। तर यो के छ भनौँला भने यो जबकि त्यहाँ सन्दीपले बलात्कार भएको छैन र मेडिकल टेस्टले पनि बलात्कार भएको देखाउँदैन, सन्दीपको चाहिँ तपाईँको वीर्य कतै चेक भएको छैन, त्यो सन्दीपको डिएनए त चेक भएको छैन नि त, भनेदेखि चाहिँ त्यहाँनिर कुनै पनि हालतमा बलात्कार भयो भन्ने अवस्था प्रमाणले पनि बताउँदैन।
अनि एउटा पुरुष र एउटा युवती एउटै कोठामा बस्दाखेरि टच हुने सम्भावना छ कि छैन?
होइन, नहुन पनि सक्छ, नहुनु पनि सक्छ।
त्यस्तो सम्भव छ?
सुन्नु न, हाम्रो दुईवटा कुरा छ कि, एउटा तपाईँको मैले सन्दीपको पक्षमा होइन, म हेर्नुहोस् नारी सशक्तिकरणको पक्षमा हो, बुझ्नु भएन?
तपाईँहरू खालि एकहोरो सन्दीपको पक्षमा चाहिँ किन बोलिराख्नु भएको छ?
अहिले मैले जहिले पनि मैले चाहिँ नारीको पक्षमा बोलिरहेको मान्छे हो, किनभने यो समाज पुरुष प्रधान हो, त्यहाँ नारीलाई संरक्षण गर्नुपर्छ, नारीलाई अन्याय हुनुहुन्न भनेर हिँडिरहेको मान्छे हो। तर नारीलाई अन्याय हुनुहुन्न भन्ने म बोल्दा बोल्दै पनि एउटा युवा, एउटा तपाईँको देशको एउटा चाहिँ इन्टरनेसनल हिरो होइन, एउटा चाहिँ देशलाई चाहिँ तपाईँको चाहिँ देशलाई अन्तर्राष्ट्रिय मञ्चमा गर्ने एउटा व्यक्तित्व चाहिँ अन्याय पर्न त भएन नि। मैले सुन्नुहोस् न, मैले तपाईँको चाहिँ केटीलाई अन्याय परोस् भन्ने पक्ष त म छैन, तर केटालाई न्याय पाउनुपर्छ। यो केस बलात्कार होइन।
ओके त,
यो बलात्कार भनेको तपाईँको सल्लाहले कोठामा जाने, समागमै भयो, संसर्गै भयो, करणी नै भयो भने पनि यो बलात्कार होइन। यसलाई बलात्कार भन्न मिल्दैन।
ओके त,
बलात्कार भनेको तत्काल यो दुर्घटना हो। बलात्कार भनेको चाहिँ आज 15 दिनपछि मल्ला बेलामा चाहिँ तपाईँको बलात्कार हुने भन्ने कुरा हुँदैन। बलात्कार भनेको दुर्घटना हो, तत्क्षण तत्काल त्यसको चाहिँ प्रतिक्रियाहरू आउनुपर्छ, त्यहाँनिर होटल थियो हल्ला गरे आउनुपर्छ, त्यहाँनिर लुगा च्यातिएको हुनुपर्छ, कोप्रा कोप्री हुनुपर्छ, बिरियाहरू डिएनहरू फेला पर्नुपर्छ होइन।
अनि डर त्रास देखाएर पनि त्यस्तो कार्य गर्न सकिन्छ नि त,
त्यहाँ बन्दुक देखाएको छ, हतियार देखाएको छ, केही छैन नि।
मार्ने धम्की पनि हुनसक्छ।
तपाईँ एउटा कुरा त्यस्तो हुँदैन। हेर्नुहोस्, यदि उसले चाहिँ मार्ने धम्की दिएछ भने त्यहाँ त त्यो त होटल भनेको त सार्वजनिक प्लेस हो, त्यहाँ उनले चाहिँ हार गुहार गरेर चिच्याएर गएपछि उसलाई सहयोग गर्ने त्यो बन्दोबस्त छ, त्यहाँ स्टाफहरू छन्, त्यहाँ तपाईँको काउन्टरमा मान्छे छ रातभरि, त्यहाँनिर चाहिँ त्यहाँ कुनै सुनसान जङ्गलभित्र त होइन नि यार, त्यो त तपाईँको एउटा होटलमा, त्यो पनि सहर राजधानीको मुटुमा पिङ्गला स्थानको होटल हो नि। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ जोर जबरजस्ती भयो भन्ने कुरा छ, त्यहाँ कुनै हतियार फेला परेको छैन कि पेस्तोल फेला पऱ्यो कि चक्कु फेला पऱ्यो, त्यो त केही छैन नि। सरसल्लाहले हाँसी खुसीसँग कोठाबाट निस्केको मान्छे पनि बलात्कार हुन्छ। त्यहाँ यो बलात्कार होइन। यो बलात्कारको अभियोगमा यो जुन मुद्दा, जुन आरोप लिएर प्रहरीले जसरी सन्दीपको चाहिँ परिचय छताछुल्ल गरेर जुन किसिमले तपाईँको चाहिँ माइती नेपाललाई पनि त्यहाँभित्र राख्न लगाएर केटीलाई बाहिरी दुनियाँसँग बन्देज गराएर बन्दी तपाईँको चाहिँ इजलासमा चाहिँ तपाईँको मुद्दा चलाएर यो कस्तो छ भने पुरा डिजाइन षड्यन्त्र अन्तर्गत देशको एउटा छोरोलाई, एउटा होनहार व्यक्तित्वलाई, बुझ्नु भएन, देशको आजको दिनमा भन्नुहुन्छ भने सन्दीप भनेको यो मुलुकलाई विश्वमै सबभन्दा तपाईँको ख्याति दिलाउने व्यक्तित्व हो नि।
ओके, तपाईँले भनिराख्दाखेरि अब भर्खरै मात्रै क्रिकेट क्षेत्रमा का क्याप्टेन रोहित पौडेललाई नियुक्ति गरेको छ र जसरी रोहित पौडेललाई चाहिँ नियुक्ति गर्दाखेरि नेपालका मन्त्रीहरू, प्रधानमन्त्रीदेखि लगेर पूर्व प्रधानमन्त्रीदेखि लगेर वरिष्ठ नेताहरूले बधाईको ओइरो दिए, तर सन्दीप लामिछानेलाई यो जब यो घटना घट्यो त्यहाँ चाहिँ दुःख व्यक्त कसैले गरेन। यहाँमा नै कतै राजनीतिक खेल भइरहेको छ कि भन्ने पनि प्रश्नहरू उठिरहेको छ।
अनि यो त मैले पहिलेदेखि नै भनिरहेको छु, यो देश यो मुलुकमा छ नि, यो मुलुकको राजनेताहरू भनिएका जो छ नि, जो सत्तामा छ नि, चाहे प्रतिपक्षमा चाहे होस्, चाहे शेरबहादुर देउबा होस्, चाहे त्यो प्रचण्ड होस्, बाबुराम होस्, त्यो तपाईँको माधव नेपाल होस्, यी भनेका मुलुकको हितमा काम गर्ने मान्छे होइनन्। यी सत्ता स्वार्थको लागि पर्याय मुलुक पनि बेच्न तयार भएको। यिनका हरेक हत्कण्डा हेर्नुहोस् न, महाकाली सन्धि सम्झौता हेर्नुहोस्, तपाईँको अहिले कालापानीको कुरा हेर्नुहोस्, अहिले तपाईँको चाहिँ नागरिकताको विधेयक हेर्नुहोस्, यिनले जे जति काम गरेका छन् त्यो देशलाई तपाईँको समाप्त गर्ने, यसको अस्तित्व मेट्ने गर्ने कामका यी अगुवा हुन्, यी महाका भ्रष्टाचारी हुन्। यिनको सम्पत्ति केलाइदिने हो भने कोही पनि खोरभन्दा बाहिर हुँदैन। यी नालायक हुन त यिनले के गरिरहेको छ भने सन्दीपले त के गर्ने भयो, नेपालको नाम ख्याति गर्ने हो, नेपालको स्वाभिमान अखण्डता बढाइदिने भयो नि त, अखण्डताको रक्षा गर्ने भयो नि, नेपालको रक्षा हुने, नेपाल बलियो पार्ने काम सन्दीपबाट भइरहेको थियो।
सबै जेलमा हुन्छ।
जबकि नेपाललाई कमजोर पारेर सिक्किम जस्तो तपाईँको चाहिँ वैधानिक माध्यमबाटै नेपालीलाई अल्पमतमा पारेर तपाईँको देशलाई तपाईँको चाहिँ विदेशमा गाप्ने जो एउटा मिसन, एउटा चाहिँ ग्रान्ड डिजाइनमा लागेको हुनाले यो अवरोध भयो, यसले उनको बाटो छेक्यो। त्यसकारण उनीहरू त छँदै छन्। त्यसकारण म के भन्छु भने यसको अनुसन्धानको पाटो केटी तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ होस्टाइल गर्नलाई उसले चाहिँ बयान फेर्न तयार छिन्, तर यहाँ लुकाइएको छ। इजलास, बन्दी इजलासमा चाहिँ मुद्दा चलाइन्छ। यहाँनिर के छ भन्नु भने सन्दीप फस्दाखेरि कोही आयो त? कोही आएन नि। अहिले अर्कोमा गर्ने बित्तिकै तपाईँले भन्नुभयो नि, अहिले वारेर बधाई गरिरहेको छ, उनीहरू खुसी छन्, उनीहरूको प्लान सक्सेस भइरहेको छ। यो गलत कुरा हो।
सन्दीप लामिछाने पूर्व
नेपाली जनता यतिखेर सबभन्दा बढी आहतमा छ, जो स्वाभिमानी छ, जो देशभक्त छ, जो राष्ट्रवादी छ, यी नेपालका यी तपाईँको चाहिँ जो नेपालवादी नेपाली जनता अहिले आहतको अवस्थामा छ। उनीहरू एकदमै अन्यायमा परेर चाहिँ आहत महसुस गरेको तपाईँको एकदमै दुःखदायी अवस्थामा छ। त्यसकारण चाहिँ तपाईँको के छ भने यहाँ नेता खुसी छन्, जनता दुखी छन् यो मामलामा।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद छ।